हामी 8 बजीदेखि सबै श्रमिक, बैतार, मान्छे, चकची, ड्राइभर जो पनि छौँ हामी फ्याक्ट्रीभित्र काम गर्ने जम्मै, हामी के गर्छौँ भोलिदेखि हेड अफिसमा बस्छौँ धर्ना। हामीलाई 20% बोनस they भनेर हामी 12 बजीसम्म कराउँछौँ, 12 बजी खाजा खान्छौँ, फेरि सुरु गर्छौँ, 3:30 हामी कराउँछौँ। तर त्यो दिनको हाजिरा चाहिँ काट्नु पाउँदैन।
अच्छा, यो पनि गरिसक्दा मालिकले सुन्दै सुनेन भने, गर्दै गरेन, जुन प्रकारले 15% होइन कि 13% नै दिन्छु भने चाहिँ के गर्नुहुन्छ?
13। अब यहाँ चाहिँ एउटा कुरो तपाईँहरूलाई म भन्दैछु, हामीलाई त 8:33 भन्दा त दिँदै दिन्न, अब बस्दै बस्दैन भनेको नि त। तर हाम्रो जित छोड्यौँ, हामीले हाम्रो श्रमिकको साथ छोड्यौँ।
छोड्नु भएन,
त्यो कारणले गर्दामा होइन 8:33देखि त मरे दिन्न भनेको गएकोलाई 13 पुऱ्यायौँ नि त।
छोड्नु भएन।
अब 7 हो नि त, एक छक्का हानेर चाहिँ एक मात्रै हान्नु, एक रन हान्यो भने त 20 पुग्छ नि त।
किनभने त्यो विगतको दिनमा दुई इन्स्टलमेन्टमा दिँदाखेरि एउटा इन्स्टलमेन्ट नदिएको कुरोहरू पनि छ नि त यहाँनिर।
इन्स्टलमेन्टको त कुरै छैन योपालि, इन्स्टलमेन्टको कुरै छैन।
एकै तालमा हुन्छ यो, छिर्छ छिर्छ।
मैले यति चाहिँ भने नि त, मालिकले तिमी चलाउन सक्दैनौ, छोडेर जाऊ न अन्त, किन बसिरहन्छौ फेरि, छोड्दैनौ पनि। प्लिज सबैले सरेन्डर गर न गभर्मेन्टलाई भनिदिएको छु हिजो मैले। अन्त सरकारलाई पनि भनेको छु 20देखि मुनि भयो भने चाहिँ पहाडमा के हुन्छ त्यसको जिम्मेवारी सरकार हुनुपर्छ भनेर हामी निस्केर आएको छौँ। अनि हामी नेगोसिएसनमा छौँ, नेगोसिएसन हामीले बन्द गरेको छैनौँ। अब पनि ट्राइपार्ट मिटिङ हुन्छ, त्यो ट्राइपार्ट मिटिङमै फैसला हुनुपर्छ।
यो कहिलेसम्म चल्ला दाजु? किनभने चाडबाड त नजिक आइगयो है, कहिलेसम्म चल्ला तपाईँको?
यसै कारण त हामी हताश अत्तालिनु हुँदैन नि, चाडबाड आउँछ जान्छ नि।
होइन, यस्तो हो नि त, अब आज टिका त्यसको एक दिन अगाडि पाएर त भएन,
अहिले सुन्नु न मेरो कुरा सुन्नुहोस्, के वन कमानकोले टिका लाउँदैन? वन कमानमा दसैँ मान्दैन?
लाउँछ नि, तर पनि प्राय जसो चाहिँ कमानीहरू प्राय जसो अब हामी स्वयं पनि कमान गराउनु पर्यो भनेदेखि चाहिँ पर्खिने आदत चाहिँ गर्नु पर्यो भन्नुको मतलब त्यो त भएन नि त हो दाजु।
हौ त्यो बानी हुनु पर्यो। अब बानी पनि गराउनु। यदि मिल्दैन भने मार्चसम्म लान्छौँ नि। मैले यति भने तिम्रो पैसा छैन भने अहिले छैन भन्छ, तिम्रो श्रमिक त तिम्रो हो, तिम्रो छोराछोरी हो नि त, तिमी गएर भन न त्यसो भने त ल, यो अहिले दसैँमा पैसा दिनु सक्दिनँ, अलिक पछि दिन्छु है भनेर तिमी भन तिम्रो छोराछोरीलाई, होइन त? अनि हाम्रो श्रमिकलाई पनि हामी रेडी गर्दैछौँ नि त। सबले भन्छ नि अब मार्च अप्रेलमा गर्नुपर्ने, हामी गर्छौँ नि। अब यो मिटिङ यदि मिल्दैन भने त हामी नेगोसिएसन छोड्दैनौँ। हामीले हिजो भनेको छौँ, जबरजस्ती थोप्छ भने त हामीलाई त पहिला जेलमा हाल्नु पर्यो, गोली ठोक्नु पर्यो, हामीलाई सोतर पार्नु पर्यो।
भाग्नु नला नि, कथा थुप्रै छ फेरि, गोली होइन, गोली टोक्दा भागेको थुप्रै कथाहरू छ नि त्यहाँ त।
अहिलेसम्म भागेको देख्नु भएको छ? होइन, कोही देख्नु भएको छ अहिलेसम्म म कुनै दिन?
पहाडमा त प्रायः प्रायः नेतृत्वहरू ढाँट्ने र छल्ने मात्रै आयो
होइन, मलाई भागेको देख्नु भएको छ?
होइन भन्ने नि। अब गोली हान्नु पनि त आएको छैन नि त तपाईँलाई,
त्यही त होइन, त्यहाँ हामीलाई त त्यो यदि त्यो जबरजस्ती गर्छ भने त त्यो अवस्था आउँछ नि, त्यहाँ आउनु सक्छ नि त भोलि।
त्यति बेला अडिग रहने।
अलिक रहने हामी जहाँ जुन हदसम्म जान्छौँ त्यो हदसम्म जान्छौँ भनेको नि त। किन भन्दा म त कमानमा बस्ने हो त, म त श्रमिकको छोरा, मेरो फ्यामिली श्रमिकमा, मेरो घर जस्तो हुने त्यस्तै हो नि त म।
हामीले त्यति
अनि मैले भन्नु चाहेको चाहिँ के हो भने हामी मार्चमा फेरि नेगोसिएसन गरौँ न त, अहिले छैन पैसा भने अप्रेलमा देऊ, पहिला पैसा देऊ त्यहाँबाट पत्ती टिप भन्ने भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि।
श्रमिक मान्ला अन्त।
अब लान्छना मात्रै लाएर भयो भएन नि अन्त। त्यसो 1% खाएर जे बि तामाङले भन्नु मात्रै सजिलो होइन नि त। कहिले चाहिँ खायो फेरि? अब खाएको छैन अहिलेसम्म हामीले। त्यो कारणले गर्दामा लाग्छ, हेर्नुहोस् लान्छना लाग्छ, गाली आउँछ, घुसी आउँछ, सबै आउँछ नि।
त्यो लालसाना पनि लागिरहन्छ है।
तालीमा त कहाँ आउँछ हौ, जुत्ताको माला पनि आउँछ नि कोही बेला। त्यो त सहनु पऱ्यो नि त। नेतृत्व गर्छु भनेर जुन चाहिँ पोस्टमा म बसेको छु त्यहाँ के गाली आउँदैन? ताली मात्रै आउँछ, आउँछ नि त्यो। किन त्यही कारणले गर्दा सचेत भएर हामीले काम गर्नु पऱ्यो। हाम्रो श्रमिकलाई चाहिँ कहिले पनि दुःख दिनु भएन नि त। श्रमिकको दुःख त हाम्रो दुःख हो नि त। त्यो कारणले गर्दामा हामी बिचमा छौँ, सामान्य मञ्च 8वटा ट्रेड युनियन छौँ, हामी जुनै हदसम्म जान्छौँ भनेर हामीले भनिसकेको, प्लान गरिसकेको छौँ नि त।
बिचमै रहने।
किनभने हामी हरेक गेट मिटिङमा गएको छौँ, हरेक श्रमिकको आवाज त्यहाँबाट हामीले बुलन्द बनाएर लिएर आएको हो नि त। अनि त्यहाँदेखि लिएर हामीले श्रमिक भवन पुऱ्यायौँ। श्रमिक भवनदेखि आज त यो त देशको संसदभित्र पनि अब हाम्रो राजु भाइले पनि गुन्जमान गर्नु पर्यो। हाम्रो 3टा एमएलए छ, 3 थुन्काको, त्यो 3वटा एमएलएले पनि विधानसभामा कुरा राख्नु पर्यो नि। अब
सुन्नुहोस् न, यो कुरो त अब गर्दै आइरहेको छ। एउटा प्रश्न म है लामो पनि भयो है, कस्तो हो भने तपाईँहरूको हिजो मिटिङ चलिरहेको थियो है, तपाईँलाई थाहा पनि भयो होला। अब यही अवधिमा मुख्यमन्त्रीज्यूको पनि आगमन भएको थियो है। हामीले सोचेको छौँ काहीँ न काहीँ तपाईँहरूसँग पनि उहाँहरूको उठबस हुन्छ होला अथवा वार्ता बैठक हुन्छ होला भन्ने सोचेको थियौँ, तर भएन। उहाँले फ्लडको विषयमा कुरा गरेर फ्लडको है मानिसहरूले जतिले क्षतिपूर्तिको कुरा गरेर गए, विगत टिस्टामा त त्यस्तो गरेन पनि। तर तपाईँहरूले चाहिँ किन उहाँहरूसँग बस्ने अथवा सम्पर्क राख्ने कोसिस चेष्टा गर्नु भएन? किनभने तपाईँहरूको पार्टी रुलिङ पार्टी हुन्छ, तपाईँहरू त सरकारसँग मिलेर काम गर्ने पक्षकारहरू हुनुहुन्छ, भनौँ अध्यक्षज्यूको त राम्रो सम्पर्क छ उहाँको है, किन यसलाई तपाईँले पहल गर्नु भएन त?
के भयो भने हाम्रो ट्राइपार्टाइट मिटिङ चलिरहेछ नि त। अब हाम्रो मैले भने दायाँ बायाँ भएन नि, हामी labour commissioner, additional labour commissioner एलसीहरू सबै बसेर हामीसँग लेबर डिपार्टमेन्ट चाहिँ मिटिङ गर्दैछौँ नि त। अब लेबर डिपार्टमेन्टले फरवर्ड गरिदिनु पऱ्यो नि त लेबर मिनिस्ट्रीमा। लेबर मिनिस्टरले पनि नसकेपछि मुख्यमन्त्री पुग्छ त। आज हामी त त्यो जग्गामा पुगेको छैनौँ नि त। आज त हामी लेबर डिपार्टमेन्टमै छौँ।
होइन, तपाईँहरूले तपाईँहरूको शीर्ष नेतृत्वहरूलाई लु तपाईँहरूले चाहिँ यसो उठान गरिदिँदै गर्नुहोस् है, हामी यहाँनिर हाम्रो काम गरिरहेको छौँ, तपाईँहरूले पनि गर्दै गर्नुहोस् है भन्दाखेरि त खेरो जान्थेन नि त।
होइन, त्यो हामीले भनेको छौँ नि, हाम्रो शीर्ष नेता सबै पार्टीकै साथीहरूले भनिरहेको छ नि
होइन, यति बेला त मुख्यमन्त्रीज्यू के अरे तपाईँको अगाडि नै थियो नि त भन्नु खोजेको मैले।
थियो, तर हामी मिटिङमा छौँ नि त। यदि मिटिङ नभएर सबै क्लोज भयो, सकिएको खेला खत्तम भएर आन्दोलित गरेर तमासा भइरहेको भए पो मुख्यमन्त्रीकोमा जानु हामी। तर हामीलाई त बोलाइरहेछ नि मिटिङ, हाम्रो नेगोसिएसन त अफ भएको छैन।
भने ममता ब्यानर्जी मुख्यमन्त्रीले भेट्नुको लागि चाहिँ यहाँ आन्दोलन हुनु पर्यो।
होइन, आन्दोलन हुनुपर्छ भनेको होइन, जुन चाहिँ हाम्रो नेगोसिएसन स्टप भएको हुनु पऱ्यो नि त। त्यसको बादमा हामी गुहार लाउँछौँ लेबर मिनिस्टरलाई। लेबर मिनिस्टर नसकेको खण्डमा पो हामी मुख्यमन्त्रीलाई भेट्नुपर्छ कि कसलाई भेट्नुपर्छ, त्यो चाहिँ हामी 8वटा पार्टीहरू ट्रेड युनियन बसेर सामान्य मान्छे हामी आफ्नो काम गरिरहेछौँ।
होइन, मैले चाहिँ तपाईँहरू त आफ्नो काम गरिराख्नु भएको छ है, अघि पनि भने, किनभने गरेला गरे पनि भन्नुपर्छ। तर मैले भन्नु चाहेको चाहिँ तपाईँहरू चाहिँ एउटा सरकारसँग होइन एउटा राम्रो सम्पर्क भएकोहरू हुनुहुन्छ। मैले भन्नु खोजेको शीर्ष नेतृत्वहरूले चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्दा बात गरिदिँदै गर्नुहोस् न भन्दा
यो यस्तो नि, यहाँ सुन्नुहोस्, अब यस्तो कुरा सुन्नु होइन, यो कुरा तपाईँले बुझ्नु भएको छैन। फेरि ट्रेड युनियन अलग्गै हो नि, ट्रेड युनियनको सुन्नुहोस् न, ट्रेड युनियनको होइन पायो, ट्रेड युनियनको रेजिस्ट्रेसन होइन, ट्रेड युनियन हेर्नुहोस् है, ट्रेड युनियन हाम्रो रेजिस्ट्रेसन अलग, पार्टीको रेजिस्ट्रेसन अलग।
अलिकति बुझाइदिनुहोस् न। होइन होइन, तर शीर्ष नेतृत्व कुरा गर्नु त पहल गर्नु त पायो नि त, पत्रचार गर्नु पायो, आएको बेलामा भेट्नु पायो, त्यो भेट्नै पाएन।
हेर्नुहोस्, आज फाइट कसले गर्दैछ सरकारसँग, मालिकसँग? ट्रेड युनियन लड्दैछ नि त।
ट्रेड युनियन
अनि जानु पऱ्यो भने ट्रेड युनियन हो नि, कहाँ पहिला नेता जानु भएन नि, पहिला नेताले मुख चिप्लाउनु हुँदैन नि, नेता बोल्दा त पार्ट बिग्रिन्छ त। ट्रेड युनियनको चाहिँ थाहा हुनु पऱ्यो नि त तलको ग्रासरुटको कुराहरू, त्यो तलको त्यो
भनेपछि यो नेतै बोलेर नै बिग्रेको हो यो।
अब थुप्रै चिप्लिसकेको छ नि त्यस्तो त, चिप्लाउनु हुँदैन नि।
किनभने हेर्नुहोस्, म अघि पनि भने अन्यथा नहुने यो प्रश्नलाई, किनभने तपाईँको अध्यक्षज्यूले यसभन्दा अगाडि पनि उहाँले स्पष्ट भनिसक्नु भएको छ है, यो कुनै झमेला बिना अथवा अगाडि नै यो जुन प्रकारको श्रमिकहरूले पाउने सुविधाहरू पाएको हुनुपर्छ अथवा पाउँछ भन्ने प्रकारको उहाँले बयान दिइसकेको हो नि त, तर भएन नि त त्यो भयो भोलि।
र उहाँले त उहाँ त कुरा राख्दै हुनुहुन्छ होला नि त, किन उहाँ एउटा ओहदामा हुनुहुन्छ नि त, उहाँको जिम्मेवारी उहाँले निभाउनुहुन्छ नि, किनभने हामीले आशावादी छ नि, उहाँको जिम्मेवारी उहाँले निभाउनुहुन्छ। अनि अरू राजनीतिक पार्टीको जिम्मेवारी पनि जम्मै राजनीतिक पार्टीले, हाम्रो एमएलएले, एमपीहरूले निभाइदियो भने त श्रमिकले दुःख पाउँदैन नि। हामी ट्रेड युनियन त एक जग्गामा आएर लडिरहेको छौँ नि, हामी त जुनै हदसम्म जानुलाई। यति बेला हाम्रो पछाडि चाहिँ ब्याकबोन भएर पार्टीहरू खडा भएको छ र त आज सबै यो स्ट्राइक भयो भएन। आज यो सम्पूर्ण 8वटा पार्टीलाई पनि म धन्यवाद दिन्छु नि, सबै राजनीतिक पार्टी अनि सम्पूर्ण व्यापारी, हाम्रो व्यापारी सङ्गठनदेखि लिएर जम्मै ड्राइभर दाजु, सबै मिडिया कर्मीदेखि सबैले साथ दिनुभएको छ नि।
भनेपछि भोलि गएर ढिलो छिटो न्याय चाहिँ पाउँछ श्रमिकले,
यसको निम्ति यो श्रमिकहरूको लागि, यो श्रमिकको दुःखमा जति पनि सहभागिता हुनुभएको छ तपाईँहरू, यसको निम्ति त हामी हृदयबाटै हामी तपाईँहरूलाई ट्रेड युनियनको तर्फबाट, यो 8वटा हाम्रो ट्रेड युनियनको मञ्चको तर्फबाट तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ढिलो छिटो न्याय पाउँछ।
न्याय पाउनै पर्यो, त्यो न्यायको लागि हामी छौँ। त्यही कारण तपाईँहरूले पनि त हाम्रै काम गरिदिइरहनु भएको छ नि, तपाईँहरूले यो देश विदेशमा पुर्याइदिनुहुन्छ। हाम्रो देशभरि छरेर बसेको हाम्रो दाजुभाइले पनि हेरिरहेको छ, यो विदेशमा पनि हेरिरहेको छ होइन। सबै जग्गामा आज हेरेर त यो कुराहरू त माथि पुग्छ नि त। आज पर्यटकहरूलाई दुःख भयो, यो कुरा आज कलकत्ता पुग्छ, नमुना पुग्छ, दिल्लीमा पनि पुग्छ। अब सबै जग्गाको मान्छे अप्ठ्यारोमा पर्दैछ। के कारणले दार्जिलिङमा चाहिँ चिया बगानको श्रमिकहरूले बोनस नपाएर चाहिँ त्यहाँ चाहिँ आन्दोलन, अरे किन यस्तो भयो? दार्जिलिङ टी त विश्व प्रसिद्ध हो त, दार्जिलिङमा चिनाउने त दार्जिलिङको चिया हो त, किन चाहिँ त्यहाँको मान्छेले पाएन त भनेर उनीहरूले पनि त खुवाइ गर्छ। अन्त यो सबै कुराहरूलाई चाहिँ उजागर गर्नुलाई, यो सबै कुराहरूलाई चाहिँ माथिल्लो लेभलसम्म पुर्याउनुलाई चाहिँ आज यो हाम्रो आन्दोलन हो त।
तपाईँको अन्तिम यो मिटिङ चाहिँ कहिले छ होला सर?
हाम्रो अब मिटिङ बोलाएको छैन हामीले, त्यो कारणले हामी आज स्ट्राइक गरेको छौँ। भोलिदेखि हामीले फ्याक्ट्रीमा हामी हाम्रो जो हेड अफिस छ त्यहाँनिर हामी धर्ना बसेको छौँ।